मुलुकले आज नयाँ प्रधानमन्त्री पाएको छ। यसअघि पनि 9 महिना प्रधानमन्त्री बनिसकेका एमाले अध्यक्ष केपी ओलीको प्रधानमन्त्रीत्व कस्तो होला त्यो आज भन्न सकिँदैन। तर केही आज भन्न सकिने कुरा नम्रतापूर्वक प्रधानमन्त्री केपी ओली समक्ष राख्न चाहन्छु। तपाईँ प्रधानमन्त्री हुनुभएको खबर सुनेर तपाईँका कार्यकर्ता रमाएका छन्। तपाईँसँगै सोझै साँठगाँठ राख्ने व्यापारीहरू रमाएका छन्। तपाईँ र तपाईँको परिवार नरमाउने त कुरै भएन, तर तपाईँले चाहनुभयो भने सर्वसाधारण जनता पनि रमाउन पाउनेछन्। तपाईँलाई सल्लाह दिने मानिसको त के कमी होला र? झन् प्रधानमन्त्री नै भइसकेपछि त गोरु बेचेकै छाउनी लगाएर भए पनि सल्लाहकारको लाइन लाग्ला। केही सल्लाह हाम्रो पनि सुनिदिनु होला। तपाईँको स्वास्थ्य जटिल छ, आफ्नै सन्तान छैनन्। यी दुई विषयले तपाईँलाई पिरोल्छ पिरोल्दैन थाहा छैन, तर यी दुई विषय तपाईँका कमजोरी पक्ष नभई सबल पक्ष बन्न सक्दछन्। सन्तान नभएकाले तपाईँको कसैका लागि अकुत कमाइदिनु पर्दैन। यस अर्थमा भ्रष्टाचार निर्मूल गर्न कानुनको लबिङ गर्ने तपाईँलाई अरूलाई भन्दा सजिलो छ। दोस्रो कुरा हुन त कसैको जीवनको लम्बाइ बचाउन सकिने कुरा होइन, तर आफ्नो यो जीवनलाई बोनस पाएको भनेर तपाईँले नै स्वीकार गरेको परिवेशमा अरूसँग जति समय तपाईँसँगै छैनन् होला कि? त्यसो हो भने 100 दिनभित्र गर्न सकिने केही काम गरेर देखाइदिनु होला। कमिसनको चक्करमा कमजोर बाटो घाटो बनाउनेहरूलाई कारवाही गर्न 24 घण्टा पनि लाग्दैन। बिना कारण कसैको फाइल अड्काएर घुस खान खोज्नेहरूको डिबी छ। फाइल अड्काउनुको कारण लिखित रूपमा दिनुपर्ने निर्देशन दिन 24 घण्टा पनि लाग्दैन। अस्पताल स्वास्थ्य चौकीमा अत्यावश्यक औषधिहरू पठाउन 24 घण्टा पनि लाग्दैन। हरेक कार्यालयमा स्मार्ट कार्यालयको रूपमा रूपान्तरित गरी सेवाग्राहीलाई चुस्त सेवा दिन सकिने प्लानिङको भ्यालु प्रिन्ट माग्न 24 घण्टा लाग्दैन। बन्द भएका कल कारखाना खोल्ने निर्देशन दिन र राष्ट्रिय गौरवको एउटा ठुलो योजनाको उद्घाटन गर्न र निरन्तर कार्य गर्ने निर्देशन दिन 24 घण्टा पनि लाग्दैन। प्रत्येक दिन देशका होनहार युवा शक्ति 1000-1200 को संख्यामा देश छोड्छन्, तर अवसर देशमै छ, आउनुहोस् म ग्यारेन्टी दिन्छु भनेर दिनमा 10-12 जनालाई देशमै बोलाउन 24 घण्टा पनि लाग्दैन। यस्ता धेरै चिज छन् जसलाई इच्छा शक्ति बाहेक केहीले पनि अड्काउँदैन। देशको समस्या थाहा नभएको मानिस प्रधानमन्त्री हुनुभएको होइन। तपाईँ हिजो गर्न दिएनन् भन्ने छुट आज छैन। प्रत्येक दिन दिनभरि आफ्ना मन्त्रीहरूले के के गरे त्यसको रिपोर्ट हेर्नुहोस्। बिहान 5 बजेदेखि राति 12 बजेसम्म निवासदेखि अफिससम्म मान्छे भेटेको भेटै गरेर देशको समय बर्बाद पार्नुहुने छैन होला। घर घरमा ग्यास पाइप लाइन, हावाबाट बिजुली, आफ्नो पानी जहाज जस्ता सपना अहिलेलाई छाती राखौँ, बस गरेर खाने वातावरण बनाइदिनु। भ्रष्टाचार र कमिसन खोरीको नाङ्गो नाच हेर्न मन भएन, भेष बदलेर हामीसँग हिँड्नुहोस्। तपाईँले भन्नु नै मन्त्रालय अन्तर्गतका विभाग कार्यालयहरूको हरिगत तपाईँले नै हेर्न चाहेको समयमा देखाइदिनेछौँ। तपाईँसँग गुड सेन्स अफ ह्युमर छ, तर यो कार्यकाल जोक नबनाऊ। कार्यकर्ता होइन जनता मोटाउन शुभकामना। रवि लामिछानेले सिधा कुरा जनतासँग 24 घन्टे अल्टिमेटम प्रचण्ड कम्युनिस्ट सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्।